केही साथीहरूले मलाई सोधिरहनु भएको थियो कि कोशी प्रदेश विराटनगर नेपाल प्रदेश लोकसेवा आयोगको वन रक्षकको परीक्षा कहिले हुन्छ भनेर है। मैले भर्खरै मात्र एउटा भिडियो अपलोड गरेको थिएँ, सम्भवतः तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला, कोशी प्रदेशको वन रक्षकको दौड पास गर्ने तरिका भन्ने भिडियो। यसमा हाम्रो एकजना साथी हुनुहुन्छ, जब भ्याकेन्सी इन नेपाल भनेर सोधिरहनु भएको छ। यो सब एक्जाम कहिलेदेखि हुन्छ, कुन मन्थ भनेर भन्नुभएको छ। आज म त्यही प्रश्नको उत्तर दिनेछु। तपाईँहरू पनि क्युरियस हुनुहुन्छ होला, जान्न उत्सुक हुनुहुन्छ होला कि वन रक्षकको परीक्षा चाहिँ कुन महिनामा हुन गइरहेको छ भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा जानकारी गराउनेछु है। ठिक छ, अवश्य पनि तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसैले यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिनको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला ताकि अन्य साथीहरूलाई पनि सहयोग पुगोस्। अब यहाँ हेर्न सक्नुहुन्छ, अस्ति पनि मैले तपाईँहरूलाई यो वन रक्षकको चाहिँ पाठ्यक्रमको विषयमा मैले तपाईँहरूलाई केही जानकारी गराएको थिएँ। अवश्य पनि तपाईँहरूले त्यो भिडियो पनि हेरिसक्नुभयो होला। र त्योभन्दा अगाडि यो सूचना प्रकाशित गरेको थियो प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर नेपालले चाहिँ यो सूचना चाहिँ 2080 11 14 यानि कि फागुन 14 गते सोमबारको दिन चाहिँ प्रकाशित गरेको थियो। अब यो सूचनामा हेर्दा जानुभयो भने यहाँ विभिन्न प्रकारका कुराहरू यसमा डिटेलमा लेखिएको छ होइन। अब म तपाईँलाई अझै पनि यसमा चाहिँ यसलाई अलिक थोरै जुम पनि गर्दा देखाइदिन्छु। अब यसमा तपाईँले हेर्नुभयो भने यहाँ एउटा कुरा लेखिएको हुन्छ है, जस्तै यहाँ छ लिखित परीक्षा कार्यक्रम भनेर भनेको छ। यसमा के भनेको छ भनेदेखि चाहिँ पछि प्रकाशन गरिनेछ भनेर भनेको छ। अब परीक्षाको किसिमको कुरा गर्ने भने तीन प्रकारको कुरा छ, शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षा, लिखित परीक्षा र अन्तर्वार्ता, जम्मा तीन प्रकारको हुन्छ एक्जाम चाहिँ होइन। र लिखित परीक्षा कार्यक्रम कहिले हुन्छ भनेर भन्ने विषयमा चाहिँ पछि प्रकाशन गरिनेछ भनेर भनेको छ। र कतिपय साथीहरूलाई चाहिँ केमा पनि कन्फ्युजन छ भने परीक्षा केन्द्र चाहिँ कहाँ हुन्छ त भनेर भनेको छ। यसमा पनि हेर्न सक्नुहुन्छ है, शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षा तथा लिखित परीक्षाको केन्द्र आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ भनेर भनेको छ। त्यही भएर तपाईँहरू नआत्तिनु होला साथीहरू, चाहिँ तपाईँहरूको लिखित परीक्षा कार्यक्रम, शारीरिक परीक्षा कार्यक्रम चाहिँ पछि चाहिँ यो लोकसेवा आयोगले चाहिँ तपाईँहरूलाई चाहिँ सूचना मार्फत जानकारी गराउनेछ र तपाईँहरू उक्त परीक्षामा चाहिँ सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि छुट्टै सूचना फेरि आउनेछ है। ठिक छ, ओके। अवश्य पनि तपाईँहरूलाई यो छोटो भिडियोले चाहिँ तपाईँलाई चाहिँ अब वनरक्षकको परीक्षा कहिले हुन्छ भन्ने विषयमा थोरै भए पनि जानकारी गरायो होला। तपाईँहरू नआत्तिनु होला। अवश्य पनि तपाईँहरूको लागि अर्को एउटा नयाँ सूचना आउँछ। तबसम्मको लागि हस्त नमस्कार।